राजनैतिक दल सम्बन्धी ऐन 2073 मा भ्रष्टाचार मुद्दामा सजाय पाएका व्यक्ति कुनै पनि दलको सदस्य हुन समेत नपाउने स्पष्ट व्यवस्था छ। त्यस्ता व्यक्ति उम्मेद्वार बन्नु प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन सम्बन्धी ऐन 2074 विपरीत पनि हो। ऐनले भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरका दोषीलाई पार्टीको सदस्य वा उम्मेद्वार बन्न अयोग्य ठहर गरेको छ। तर प्रतिनिधि सभा र प्रदेश सभाको भर्खरै सम्पन्न निर्वाचनबाट भने अभियुक्त उम्मेद्वारहरू पनि निर्वाचित भएर माननीय बन्न पुगेका छन्। पार्टी नेतृत्वले टिकट वितरण गर्दा कानून विपरीत आपराधिक पृष्ठभूमि र गैर राजनैतिक स्वार्थ बोकेका पैसावालाहरूलाई टिकट वितरण गर्नुको परिणाम सिंगो देश र जनताले दीर्घकालसम्म भोग्नुपर्नेछ। सुशासन प्रत्याभूत गर्ने प्रतिबद्धता सहित प्रतिस्पर्धामा उत्रिएका मूलधारकै दलले फौजदारी र नैतिक पतन देखिने अभियोग लागेका व्यक्तिलाई अघि सारेर लोकतन्त्र र कानूनी राजलाई चुनौती दिएका छन्। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा महोत्तरी 1बाट सूर्य चिन्हवाहक उम्मेद्वार लक्ष्मी महतो कोइरी निर्वाचित भए। नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराजमणि पोखरेललाई 1030को मतान्तरले पराजित गर्दै महतो विजयी भएका हुन्। जनताले राम्रो मत दिएर उनलाई माननीय बन्नका लागि पठाए पनि उनी 2072को मधेस आन्दोलनमा सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकलाई खेतमा लखेटी लखेटी हत्या गरेको आरोपमा अहिले पनि फरार सूचीमा छन्। संविधान जारी हुनु अघि मधेसमा सुरु भएको आन्दोलनमा सुरक्षार्थ खटिएका विकको हत्या कोइरीकै योजनामा भएको अभियोग छ। 2072 भदौ 25मा आन्दोलनकारीको कुटाईबाट गम्भीर घाइते विकलाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। घटनापछि थमनका दाजु प्रेमबहादुरले कोइरी सहित 28 जनाको नाम किटेर जाहेरी दिएका थिए। जिल्ला अदालत महोत्तरीले 2076 असोज 2मा कोइरीलाई 1 लाख रुपैयाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। आदेश विरुद्ध पुनरावेदन गरेपछि जनकपुर उच्च अदालतले 2077 मङ्सिर 19मा जिल्लाको आदेश उल्ट्यायो। कोइरीलाई थुनामै राखेर मुद्दा अघि बढाउन आदेश दियो। त्यस यता कानूनको नजरमा फरार उनी कानून निर्माण गर्ने सभाको सदस्यमा निर्वाचित भएका छन्। हुम्लाको प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका छिरिङ दमडुल लामा कार्चिन निर्वाचित भए। उनी निकटतम प्रतिस्पर्धी नेकपा एमालेका दल रावललाई 4855 मतान्तरले हराएर आफू निर्वाचित भएका हुन्। हुम्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित कार्चिन भनिने छिरिङ लामाको पृष्ठभूमि पनि आपराधिक छ। चीनको तिब्बत स्थित खोचेरनाथ गुम्बाबाट 1200 वर्ष पुरानो मूर्ति चोरीको अभियोगमा अदालतबाट दोषी ठहर भएर उनी 2 वर्ष जेल बसेका थिए। माओवादीले उनलाई नै संसदमा ल्याएको छ। यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहालकै निर्देशनमा उनी 2078 माघमा कर्णाली प्रदेशको मन्त्री बनेका थिए। त्यतिबेला उनी प्रदेशसभा सदस्य पनि थिएनन्। जरिवाना तिरिसकेका लामालाई चुनावमा भाग लिन कानूनले छेक्दैन, तर नैतिक पतन देखिने अपराधमा दोषी ठहर व्यक्तिलाई कानून बनाउने थलोमा पुर्याउनु कानूनकै मजाक हुने विश्लेषकहरू बताउँछन्। आगामी दिनमा हुने निर्वाचनका लागि पनि यो कुराले राम्रो सन्देश नदिने उनीहरूको तर्क छ।
हाम्रो देशमा अलिकति तपाईँको चाहिँ अपराधी मनोवृत्ति भएका मान्छेहरूको राजनीतिमा चाहिँ स्थान पहिलेदेखि देखिँदै आएको हो। आज मात्रै होइन, तपाईँको चाहिँ हिजो पनि यस्ता कुराहरू चाहिँ हुँदै आएका हुन्। र अहिले चाहिँ तपाईँको चाहिँ जुन केही तपाईँको चाहिँ मान्यहरू हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँको नेपालको कानुनले, नेपालको तपाईँको चाहिँ संविधानले अथवा नेपालको चाहिँ तपाईँको चाहिँ अदालतले तपाईँको चाहिँ अथवा अभियुक्त ठहर गरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई चुनाव जितेर आउनुभएको छ। अब एक त त्यस्तो व्यक्तिहरू जो तपाईँको चाहिँ अपराधी छ, करप्सनमा छ अथवा ज्यानमारा अपराधीमा छ अथवा कतै भ्रष्टाचारमा छ, यस्तो मान्छेहरूलाई त्यहाँको जनताले चाहिँ निर्वाचित गर्नुहुन्थेन। त्यो पहिलो कुरा हो। अब जनतालाई त्यो खालको चेतना, जनता त्यो खालको चेतना स्तरमा पुगिसकेको अवस्था चाहिँ नभएको कारणले गर्दाखेरिमा अथवा प्रलोभन नपरेर अथवा त्योभन्दा अर्को चाहिँ व्यक्तिहरूको चाहिँ तपाईँको उपयुक्त विकल्प नदेखेर अर्को पार्टीहरूले विकल्प नदिएर पनि त्यो भएको हुनसक्छ। जनतालाई त्यसरी चाहिँ भ्रष्टाचारी नै चयन गर्यो भनेर गाली गरी नहालौँ अहिले। र त्यसमा जुन पार्टीले उहाँलाई टिकट दिएको छ, सबभन्दा ठुलो अपराध भनेको पार्टीले टिकट दिनु हो।
रौतहट क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दिएका प्रभु शाह गठबन्धनलाई भारी मतान्तरका साथ हराउँदै विजयी भए। रौतहटबाट स्वतन्त्र निर्वाचित प्रभु शाह विश्व हिन्दू युवा संघ पर्साका अध्यक्ष काशी तिवारी हत्याकाण्डका आरोपित हुन्।
जिल्ला प्रहरी कार्यालय पर्साले हत्या योजनाकारका रूपमा उनी विरुद्ध मुद्दा चलाउन सिफारिस गरे पनि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई र महान्यायाधिवक्ता मुक्ति प्रधानको हस्तक्षेपपछि सरकारी वकिलको कार्यालयले फाइल तामेलीमा राखेको हो। त्यसको फाइदा उठाउँदै उनी पटक पटक सांसद र मन्त्री बनेका छन्। चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष विक्रम पाण्डे विजयी भए। सिक्टा सिंचाई आयोजनाको ठेकेदार कम्पनी कालिका कन्स्ट्रक्सनका मालिक समेत रहेका पाण्डे चितवनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पाण्डे सहित 21 जना विरुद्ध 8.5 अर्ब बिगो, त्यति नै जरिवाना तथा 2 वर्ष कैद माग दावी सहित 4 वर्ष अघि मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा विशेष अदालतले गत असार 5 मा सफाई दिएको थियो। फैसलाको पूर्ण पाठ आएपछि सर्वोच्चमा पुनरावेदन गर्ने अख्तियारको तयारी छ, तर त्यसअघि नै पाण्डे भने संसदमा पुगिसकेका छन्। बाँकेकी एकल महिला निर्मला कुर्मीको शंकास्पद मृत्यु र उनको सम्पत्ति हडपिएको भनेर अनुसन्धानबाट बादशाह कुर्मी दोषी ठहर भए। उनी बादशाह कुर्मी सत्तारूढ कांग्रेसबाट बाँके 3 खमा प्रदेशसभा सदस्य निर्वाचित भएका छन्। गृह मन्त्रालयद्वारा हिरालाल रेग्मीको संयोजकत्वमा 2078 कार्तिक 2 मा गठित छानबिन समितिले उनलाई मुख्य योजनाकारका रूपमा लिँदै अनुसन्धान अघि बढाउन भनेको थियो। तर कांग्रेसले कारबाही प्रक्रिया रोकेर उल्टै उनलाई प्रदेशसभा सदस्यको उम्मेद्वार बनाएको थियो। आपराधिक पृष्ठभूमि भएका र स्वार्थ समूहको बोलबाला भएपछि स्वाभाविक रूपमै राजनीति देश र जनताको सेवा नभई पेसा बन्न पुग्छ। कतिपय राजनीतिक विश्लेषकहरूले भने यसलाई राजनीतिलाई पेसा बनाएका नेताहरूले नै आफ्नो गुट, बाहुबली र पैसावालाहरूलाई टिकट वितरण गर्नुको परिणाम भनेका छन्। उनीहरूका अनुसार खराब व्यक्तिहरूले पार्टी नेतृत्वलाई घेर्न पुगेपछि इमान्दार कार्यकर्ता क्रमशः टाढिँदै गइरहेका छन्।
जब कानुनले चाहिँ अपराध करार गरिसकेपछि तपाईँको छिरिङ भोटे हुनुहुन्छ हुम्लामा, टेकबहादुर गुरुङजी हुनुहुन्छ, तपाईँको विक्रम पाण्डेजी हुनुहुन्छ, उहाँहरू कोही तपाईँको चाहिँ करप्सनको केसमा हुनुहुन्छ, कोही तपाईँको चाहिँ ज्यानमारा केसमा हुनुहुन्छ। यसरी तपाईँको चाहिँ आइरहेको मान्छेलाई भर्सक पार्टीले टिकट दिनुहुन्थेन अथवा नदिनु पर्थ्यो, न जनतालाई तपाईँको चाहिँ त्यस्ता मान्छेलाई भोट हाल्न लगाउनु नपर्थ्यो र पनि तपाईँको चाहिँ उहाँहरूले चुनाव जितेर आउनुभएको छ। मलाई लाग्छ त्यस्तो खालि त्यसरी जितेर आएका चाहिँ अभियुक्तहरूले, कानुनले अभियुक्त ठहराइसकेका व्यक्तिहरू चाहिँ संसदमा प्रवेश पाउँदैनन्। हाम्रो देशको कानुनले संसदमा प्रवेश गर्न निषेध गरेको छ र संसद भनेको चाहिँ तपाईँको कानुन निर्माण गर्ने ठाउँ हो। जुन कानुनले उहाँहरूलाई अपराधी करार गरेको छ, जुन कानुनले उहाँलाई अपराधी ठहर गरेको छ, त्यही तपाईँको चाहिँ ठाउँमा गएर उहाँले कस्तो खालको कानुन बनाउनुहुन्छ होला, यो एउटा गम्भीर प्रश्न हो। त्यो चाहिँ पार्टीहरूले चाहिँ सोचिरहेका छैनन् र त्यस्तै खालको अपराधी मनोवृत्ति भएका अथवा अपराधी करार भइसकेका व्यक्तिहरूलाई चाहिँ टिकट दिएर पठाइएको छ। यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो।
कुनै पनि अदालतमा मुद्दा खेपिरहेका व्यक्तिले चुनाव जितेर आए पनि संसदीय कामकाज गर्न पाउँदैनन्। जस्तो मनाङका टेकबहादुर सफाई नपाएसम्म निलम्बित अवस्थामै रहनेछन्। यसअघिको प्रतिनिधि सभामा विजय कुमार गच्छेदार लगायतले निलम्बित अवस्थामै कार्यकाल गुजारेका थिए। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा विशेष अदालतमा मुद्दा खेपिरहेका उनलाई सत्तारूढ कांग्रेसले सुनसरी 3 मा उठाएको थियो। तर एमालेकी भगवती चौधरीसँग उनी पराजित भए। गच्छेदार चुनाव जितेको भए पनि स्वतः निलम्बनमा पर्ने थिए। विवादास्पद पप्पू कन्स्ट्रक्सनका मालिक एवं जसपाका तत्कालीन सांसद हरिनारायण रौनियारले निलम्बनकै अवस्थामा कार्यकाल पूरा गरेका थिए। भ्रष्टाचार आरोपमा विशेष अदालतमा मुद्दा खेपिरहेका उनलाई यसपालि भने जसपाले उम्मेद्वार बनाएन। अकुत सम्पत्ति आर्जनको अभियोगमा विशेष अदालतबाट दोषी ठहर भई सर्वोच्चमा पुनरावेदन गरेका पूर्व गृहमन्त्री गोविन्दराज जोशीले तनहुँ 2बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। कांग्रेसका रामचन्द्र पौडेल विजयी भएको त्यस क्षेत्रमा उनले तेस्रो मत ल्याएका हुन्। 8 जनाको ज्यान जाने गरी भएको टिकापुर हत्याकाण्डमा जिल्ला र उच्च अदालतबाट दोषी ठहर भएका रेशमलाल चौधरीले नागरिक उन्मुक्ति पार्टीका तर्फबाट बर्दिया 2 मा उम्मेदवारी दिएका थिए। तर निर्वाचन आयोगले रेशमलाई अयोग्य ठहर गर्दै उनको उम्मेदवारी खारिज गरिदियो। यसको पूर्व आकलन गरेर उनले स्वतन्त्र उम्मेद्वारका रूपमा आफ्नै बाबुको पनि मनोनयन दर्ता गराएका थिए। नागरिक उन्मुक्तिको चुनावी अभियानमा रेशमका बाबु लालवीरले चुनाव जितिसकेका छन्। गत स्थानीय तह निर्वाचनका बेला मतदान स्थलमै प्रवेश गरी हुलहुज्जत र सांघातिक आक्रमण गरेको अभियोगमा फरार रहेका युद्ध विक्रम तामाङलाई एमाले सिन्धुपाल्चोक 1 कमा प्रदेशसभा सदस्य उम्मेद्वार बनाएको थियो। पहुँच र प्रभावकै आधारमा कारबाहीबाट बच्दै आएका तामाङ जनमतबाट भने पराजित भएका छन्।